काठमाडौँको यो चिसो मौसममा सम्पूर्ण साथीहरूलाई न्यानो माया अनि गहिरो सम्झना छ है। हामीले प्रस्तुत गरेको यो र अन्य सामग्री मन परेमा लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला है। प्रतिक्रिया मार्फत हामीलाई सल्लाह र सुझाव पनि दिँदै गर्नुहोला। सक्दो आत्मसात गर्ने प्रयास गर्नेछौँ। आजको बसाइमा हामीले छानेका छौँ नायिका पूजा शर्मा।
पूजा शर्मा र अाकाश श्रेष्ठको मन परेसीको शुभ साइत सम्पन्न भएको छ। श्री पञ्चमीको अवसर पारेर यो चलचित्रको शुभ साइत काठमाडौँको भद्रकाली मन्दिरमा गरिएको हो। चलचित्रमा नायिका पूजा शर्मा र नायक अाकाश श्रेष्ठको मुख्य भूमिका छ। पूजा र आकाशले पाँचौं पटक एकसाथ चलचित्रमा पर्दा सेयर गर्न लागेका हुन्। चलचित्रमा यी दुईको साथमा कलाकार रविन्द्र झा, नव अनुहार मोनालिसा खतिवडाको अभिनय रहनेछ। रघु परियारको प्रस्तुतिमा तयार हुन लागेको चलचित्रमा रूपेश थिङ तामाङको लेखन तथा निर्देशन रहनेछ। यो चलचित्रलाई करण श्रेष्ठले वितरण गर्नेछन्। मन्दिरमा एकसाथ पुगेका पूजा र आकाशले स्क्रिप्टको पूजा गर्दै चलचित्रको सफलताको कामना गरेका थिए। अमृत थिङ तामाङ कार्यकारी निर्माताको रूपमा रहेको चलचित्रमा दिनेश शाही र चक्र पाख्रिन तामाङ निर्माताको रूपमा छन्। यस्तै चलचित्रमा भुवनराज जोशी, कृष्ण परियार, ज्ञानु प्रसाद खनाल र प्रेमबहादुर घरती सहनिर्मातामा छन्। चलचित्रमा अर्जुन पोखरेल, पुरुषोत्तम नेउपाने र श्रीकृष्ण बर्देवाको सङ्गीत रहनेछ। लभ स्टोरी तथा एक्सन जनरामा निर्माण हुन लागेको चलचित्रको छायाङ्कन आइतबारबाट सुरु हुनेछ। नायिका पूजा शर्माले कथाले मन छोएपछि आफूले काम गर्न लागेको जानकारी दिइन्। यो चलचित्रलाई आउँदो वर्षको तीजमा रिलिज गर्ने योजना यसको निर्माण पक्षको छ।
सधैँ चर्चामा रहेकी नायिका पूजा शर्माको जन्म अप्रिल 30, 1992, नेपाली पात्रो अनुसार वैशाख 18, 1949, बिहिबार सिन्धुपाल्चोकमा भएको हो। बुबा डाक्टर र आमा शिक्षक, एक्ली सन्तान। पूजा क्यानाडाको पढाइको अनुभव बटुले पनि स्वास्थ्यको कारणले टिक्न सकिनन्, तर पनि नेपालमै ब्याचलरसम्मको अध्ययन पूरा गरेकी छिन्। बुबा आमाको सम्बन्ध असहज भएकाले बुबाको माया नपाएको गुनासो मिडियामै पोख्छिन् पूजा। पहिलो म्युजिक भिडियोको सुटिङ भुल्न नसक्ने पूजा भविष्यको योजना बनाउने कुरामा ध्यान दिँदिनन्। चर्चामा रहने कलाकारलाई आफ्नो स्टाटस सम्हाल्न निकै गाह्रो हुने बताउँछिन्। लाखौंको माया लिन राम्रो हो, तर आलोचना सम्झिन पनि डराउँछिन्। सपना ठूलो देख्नु र कडा परिश्रम गर्नु उनको फितरत हो। चर्चा कमाउनु ठूलो कुरा हो, तर सधैँ चर्चामै रहिरहनु भने झनै ठूलो चुनौती हो। पूजा शर्मालाई कुकुर औधी मनपर्छ। यात्रा उनको लागि भुतुक्क हुने कुराहरूमा पर्छ। उनलाई एक्सन फिल्महरू धेरै मनपर्छ, यद्यपि लभ स्टोरीमै उनलाई फापेको छ। खाना भनेपछि आफूलाई नियन्त्रणमा राख्न नसक्ने उनको कमजोरी हो। मेकअपमा उनलाई त्यति रुचि नभएको सुनाउँछिन्। भन्छिन्, मेकअप बिनै मलाई मेरो फेस मनपर्छ। नायिकाको साथसाथै उनी निर्माता र गायिकाको नामले पनि चर्चित छिन्। नायिका पूजा जति चर्चित छिन् उति नै बढी पारिश्रमिक लिने नायिकाको रूपमा पनि चिनिन्छिन्। उनले डेब्यू गरेको चलचित्र थ्री लभर्स हो, जसमा उनी सपोर्टिङ नायिकाको रूपमा देखा परेकी थिइन्। मुख्य नायिकाको रूपमा प्रस्तुति दिइन् मधुमास चलचित्रमा। जोडीमा थिए आर्यन सिग्देल। उनको तेस्रो चलचित्र अझै पनिले पनि उनको करियरमा केही छाप छोडेकै हो, तर टर्निङ पोइन्ट बन्न सफल चलचित्र भने प्रेम गीत 2016बाटै हो। उनको यो चलचित्रभन्दा पहिले चङ्खे सङ्खे पङ्खे पनि प्रदर्शनमा आएको थियो, तर जब प्रेम गीत प्रदर्शनमा आयो तब उनले पछाडिको असफलतालाई निहाल्नै परेन। प्रदीप खड्कासँग स्क्रिन सेयर गरेकी पूजाले उक्त फिल्म जस्तै चलचित्र अब कहिले नपाउने वा बन्नै नसक्ने परिकल्पना गरेकी नै होलिन्। उनको यो सफलतापछि पल शाहसँग बन्यो म यस्तो गीत गाउँछु।
यो फिल्म प्रदर्शनमा आउँदै गर्दा प्रदीप खड्कासँग भने सम्बन्ध चिसिँदै गएको समालोचकहरूले विश्लेषण र अनुमान लगाए, जसमा कति सत्यता छ त्यो त उनै जानुन्। तर फिल्मले राम्रै व्यापार गर्न सफल भयो, भलै कहानी घिसापिटा थियो। यही फिल्मबाट उनले निर्माण पक्षमा पनि हात हालिन्। निर्देशक थिए सुदर्शन थापा, जोसँग उनको सम्बन्ध रहेको कुराले बजार नतातेको पनि होइन। त्यसपछि आयो राम कहानी। आकाश श्रेष्ठसँग, जसलाई दर्शकले यति रुचाए कि आकाशसँग रियलमै विवाह होस् भनेर प्रतिक्रिया पनि अनगिन्ती मानौ बाढी नै आएको थियो र अझै पनि रुक्नेवाला छैन। अनुमान लगाउन सकिन्छ यो सम्बन्ध टुटाउने वा वास्तविकता बताउने उनले कुचेष्टा गर्दिनन्। बाठी जो छिन् पूजा शर्मा, घमण्ड खुटखुट्के भए पनि मिडियामा त्यो देखाउँदिनन्। बचपना हरकत उनको लागि अभिश्राप भएन, उल्टै वरदान रह्यो। यही बानी दर्शकले रुचाए। काठमाडौँको यो चिसो मौसममा सम्पूर्ण साथीहरूलाई न्यानो माया अनि गहिरो सम्झना छ है। हामीले प्रस्तुत गरेको यो र अन्य सामग्री मन परेमा लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला है। प्रतिक्रिया मार्फत हामीलाई सल्लाह र सुझाव पनि दिँदै गर्नुहोला। सक्दो आत्मसात गर्ने प्रयास गर्नेछौँ। आजको बसाइमा हामीले छानेका छौँ नायिका पूजा शर्मा।
पूजा शर्मा र आकाश श्रेष्ठको मन परेसीको शुभ साइत सम्पन्न भएको छ। श्री पञ्चमीको अवसर पारेर यो चलचित्रको शुभ साइत काठमाडौँको भद्रकाली मन्दिरमा गरिएको हो। चलचित्रमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका छ। पूजा र आकाशले पाँचौं पटक एकसाथ चलचित्रमा पर्दा सेयर गर्न लागेका हुन्। चलचित्रमा यी दुईको साथमा कलाकार रविन्द्र झा, नव अनुहार मोनालिसा खतिवडाको अभिनय रहनेछ। रघु परियारको प्रस्तुतिमा तयार हुन लागेको चलचित्रमा रूपेश थिङ तामाङको लेखन तथा निर्देशन रहनेछ। यो चलचित्रलाई करण श्रेष्ठले वितरण गर्नेछन्। मन्दिरमा एकसाथ पुगेका पूजा र आकाशले स्क्रिप्टको पूजा गर्दै चलचित्रको सफलताको कामना गरेका थिए। अमृत थिङ तामाङ कार्यकारी निर्माताको रूपमा रहेको चलचित्रमा दिनेश शाही र चक्र पाख्रिन तामाङ निर्माताको रूपमा छन्। यस्तै चलचित्रमा भुवनराज जोशी, कृष्ण परियार, ज्ञानु प्रसाद खनाल र प्रेमबहादुर घरती सहनिर्मातामा छन्। चलचित्रमा अर्जुन पोखरेल, पुरुषोत्तम नेउपाने र श्रीकृष्ण बर्देवाको सङ्गीत रहनेछ। लभ स्टोरी तथा एक्सन जनरामा निर्माण हुन लागेको चलचित्रको छायाङ्कन आइतबारबाट सुरु हुनेछ। नायिका पूजा शर्माले कथाले मन छोएपछि आफूले काम गर्न लागेको जानकारी दिइन्। यो चलचित्रलाई आउँदो वर्षको तीजमा रिलिज गर्ने योजना यसको निर्माण पक्षको छ।
सधैँ चर्चामा रहेकी नायिका पूजा शर्माको जन्म अप्रिल 30, 1992, नेपाली पात्रो अनुसार वैशाख 18, 1949, बिहिबार सिन्धुपाल्चोकमा भएको हो। बुबा डाक्टर र आमा शिक्षक, एक्ली सन्तान। पूजा क्यानाडाको पढाइको अनुभव बटुले पनि स्वास्थ्यको कारणले टिक्न सकिनन्, तर पनि नेपालमै ब्याचलरसम्मको अध्ययन पूरा गरेकी छिन्। बुबा आमाको सम्बन्ध असहज भएकाले बुबाको माया नपाएको गुनासो मिडियामै पोख्छिन् पूजा। पहिलो म्युजिक भिडियोको सुटिङ भुल्न नसक्ने पूजा भविष्यको योजना बनाउने कुरामा ध्यान दिँदिनन्। चर्चामा रहने कलाकारलाई आफ्नो स्टाटस सम्हाल्न निकै गाह्रो हुने बताउँछिन्। लाखौंको माया लिन राम्रो हो, तर आलोचना सम्झिन पनि डराउँछिन्। सपना ठूलो देख्नु र कडा परिश्रम गर्नु उनको फितरत हो। चर्चा कमाउनु ठूलो कुरा हो, तर सधैँ चर्चामै रहिरहनु भने झनै ठूलो चुनौती हो। पूजा शर्मालाई कुकुर औधी मनपर्छ। यात्रा उनको लागि भुतुक्क हुने कुराहरूमा पर्छ। उनलाई एक्सन फिल्महरू धेरै मनपर्छ, यद्यपि लभ स्टोरीमै उनलाई फापेको छ। खाना भनेपछि आफूलाई नियन्त्रणमा राख्न नसक्ने उनको कमजोरी हो। मेकअपमा उनलाई त्यति रुचि नभएको सुनाउँछिन्। भन्छिन्, मेकअप बिनै मलाई मेरो फेस मनपर्छ। नायिकाको साथसाथै उनी निर्माता र गायिकाको नामले पनि चर्चित छिन्।
नायिका पूजा जति चर्चित छिन् उति नै बढी पारिश्रमिक लिने नायिकाको रूपमा पनि चिनिन्छिन्। उनले डेब्यू गरेको चलचित्र थ्री लभर्स हो, जसमा उनी सपोर्टिङ नायिकाको रूपमा देखा परेकी थिइन्। मुख्य नायिकाको रूपमा प्रस्तुति दिइन् मधुमास चलचित्रमा, जोडीमा थिए आर्यन सिग्देल। उनको तेस्रो चलचित्र अझै पनिले पनि उनको करियरमा केही छाप छोडेकै हो, तर टर्निङ पोइन्ट बन्न सफल चलचित्र भने प्रेम गीत 2016बाटै हो। उनको यो चलचित्र भन्दा पहिले चङ्खे सङ्खे पङ्खे पनि प्रदर्शनमा आएको थियो, तर जब प्रेम गीत प्रदर्शनमा आयो तब उनले पछाडिको असफलतालाई निहाल्नै परेन। प्रदीप खड्कासँग स्क्रिन सेयर गरेकी पूजाले उक्त फिल्म जस्तै चलचित्र अब कहिले नपाउने वा बन्नै नसक्ने परिकल्पना गरेकी नै होलिन्। उनको यो सफलतापछि पल शाहसँग बन्यो म यस्तो गीत गाउँछु। यो फिल्म प्रदर्शनमा आउँदै गर्दा प्रदीप खड्कासँग भने सम्बन्ध चिसिँदै गएको समालोचकहरूले विश्लेषण र अनुमान लगाए, जसमा कति सत्यता छ त्यो त उनै जानुन्। तर फिल्मले राम्रै व्यापार गर्न सफल भयो, भलै कहानी घिसापिटा थियो। यही फिल्मबाट उनले निर्माण पक्षमा पनि हात हालिन्। निर्देशक थिए सुदर्शन थापा, जोसँग उनको सम्बन्ध रहेको कुराले बजार नतातेको पनि होइन। त्यसपछि आयो राम कहानी अाकाश श्रेष्ठसँग, जसलाई दर्शकले यति रुचाए कि आकाशसँग रियलमै विवाह होस् भनेर प्रतिक्रिया पनि अनगिन्ती मानौ बाढी नै आएको थियो र अझै पनि रुक्नेवाला छैन। अनुमान लगाउन सकिन्छ यो सम्बन्ध टुटाउने वा वास्तविकता बताउने उनले कुचेष्टा गर्दिनन्। बाठी जो छिन् पूजा शर्मा, घमण्ड खुटखुट्के भए पनि मिडियामा त्यो देखाउँदिनन्। बचपना हरकत उनको लागि अभिश्राप भएन, उल्टै वरदान रह्यो। यही बानी दर्शकले रुचाए।